कृषि फर्म, हाम्रो फर्म हेर्नको लागि चन्द्रगिरी 3बाट महिलाहरू आउनुभएको छ। र यो हाम्रो गाई फर्म।
कम्पोस्ट मल बनाउने विधि सिक्न आउँदैछौँ हामी।
ल हजुर हजुर।
तालिम लिएर अवलोकन गर्ने क्रममा आज यहाँ विष्णुदेवी मन्दिरको छेउमा
ल गाईहरू हामीसँग यहाँ लगभग हजुर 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 नमस्कार।
कस्तो राम्रो गाई रहेछ मेरो आमा। मलाई त गाई देखेपछि त्यहीँ बस्नु मन लाग्छ, के गर्ने होला।
यहाँ 55वटा चाहिँ गाईहरू छन्।
आमा बाबा निको अलिकति लक्ष्मी कस्तो मनपर्छ, कस्तो मनपर्छ गाई त हुर्काएर मनपर्ने हो।
धेरै मनपर्छ गाई।
म त ठाउँबाट पाल्थेँ, मलाई त्यस्तै हुन्छ।
हजुर
सीताले पाल्छ।
कति राम्रो
एउटाले 20 लिटरसम्म दिन्छ, 10 बिहान 10 बेलुकी गरेर। अब धेरै कुनै धेरै दिने छन्, कुनै थोरै दिनेहरू छन्।
यो गाई हुँदैमा पखाल्ने कि बाहिर छाड्ने
होइन, यो हुँदाहुँदै पनि हामीले पखाल्न र सफा गर्न, बुरुसले चाहिँ सफा गर्ने र पखाल्ने। हजुर बाहिर राखिन्थ्यो, अहिले गर्मी भएर भित्र, जाडोमा चाहिँ बाहिर निकाल्ने, बाहिर निकालिसकेपछि अहिले गर्मीमा चाहिँ भित्र राख्ने।
बाहिर राखिँदैन,
त्यस्तो। हाम्रो गाई फार्मको सञ्चालिका मन्जु यहाँ आउनुभएको छ। ल अब बाहिर गएर सबैले फोटोहरू खिचौँ। ल
हौसला लाग्छ नि।
लोकप्रिय मल उत्पादनको मा हेर्नको लागि चन्द्रगिरी 3हरूबाट महिला उद्यमीहरू, महिला व्यवसायीहरू, महिला कृषकहरू चाहिँ आउनुभएको छ। सबै आउँदा अति नै खुसी लागेको छ। र आज हामीले हिजो दुई दिन हामीले त्यहाँ गएर मल बनाउने किसिमको कार्यक्रमहरू दिएको थियो भने अहिले उहाँहरू हाम्रो यो मल कारखानाहरू हेर्नको लागि, भिजिट गर्नको लागि आउनुभएको छ। धेरै खुसी लागेको छ र यसरी आउँदाखेरिमा हामीलाई पनि अति खुसी लाग्यो, किनभने हिजो गरियो, आज भेटघाट भयो, यो चाहिँ यात्राहरू अगाडि बढिरहन्छ। अब हजुरहरूले पनि घरमा आफ्नो घरहरूमा, बगैँचाहरूमा मलहरू राखेर अति राम्रो, अब गमलामै भए पनि फुलहरू फुलाउने, फलहरू फलाउने गर्नुहोला। त्यसको लागि हामीले अरू के सहयोग गर्नुपर्छ गरिरहनेछौँ। हाम्रो मन्जुजी कति जानु, उहाँलाई बोलाएर फोटो
कामै लागेन नि।
यो गर्दैन, म पनि यहीँ चलिरहेको छ। ए हुन्छ। हस्, आज हामी सबै यो उद्योगमा यसरी महिला समूहहरू आउनुभएको छ, अति नै खुसी लागेको छ।
अब एकछिन छारीमा बसौँला, अब मोही खाउँला, पख्नुहोस् है। मोही ल्याउनु पर्छ हो त,
ल ल ल ल हुन्छ, ल ल हस् हस्।
मोही खुवाउने होइन त भाइ। ल
हाम्रो यो समूहहरूलाई मल वितरणहरू प्रत्येक एकजनालाई 1 किलोको दरमा हामीले 1 किलो मलहरू दिने गरेका छौँ। ल सबैले त हेर्नुहोला, हजुरहरूको यहाँ रेकर्ड रहन्छ।
धन्यवाद है सर।
र यो 1 किलो मलहरू। नमस्कार। ल यो 1 किलो मल छ, अब धेरै चाहिँ पछि है।
ठिक छ।
धेरै सामान हुन्छ, अब धेरै कहाँबाट दिने।
त्यही त। ल उता रेकर्ड भइरहेछ, हेर्नु होला।
100जनामा 100 केजी।
हजुर हजुर
100जनामा 100 केजी।
हजुर।
धन्यवाद।
हस् हस्। त्यो 5 केजीका हुन् तिनीहरू।
ल सर, म अर्को साल चाहिँ 10 बोरा।
हस् हस्, हुन्छ हुन्छ, जति चाहिए पनि हामीले चाहिँ उपलब्ध गराउँछौँ। 5 किलो।
धन्यवाद।
ल ल ल धन्यवाद। हजुर हस्, यता हेर्नुहोस्, छुट्नु होला।
यो सबै मिक्स अर्ग्यानिक मल हो त, सबै मिक्स हो सर।
हजुर हजुर हजुर, सब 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 मिक्स हो।
घरबाट निक्लेको फोहोरहरू सबै हो
घरबाट निक्लेको जस्तो छैन भने तरकारीबाट निक्लेको छ, जस्तै तरकारी हामीले घरबाट निक्लेको अहिले मिसाइहाल्यो।
छैन? ए ए
हजुर, तरकारी यो 5-5 किलोको हजुरले लिनु।
यो चाहिँ कति 10-10 किलोको?
ए
हामीले घरबाट निस्केको
हजुर, सकिन्छ सकिन्छ।
भइहाल्छ नि, यहाँ अलिक गाई
ल ल ठिकै छ, ल ल लैजानु। ए ल ल ल ठिक। अरू भ्याइयो सबै अरू कोही हुनुहुन्छ? हो, डबल आउनुलाई 5 किलो छ है फेरि। सिङ्गल आउनुलाई एउटा भयो, डबल आउनुलाई 5-5 किलो।
राख्नु भएको त्यो चाहिँ भोलि ल्याइदिनु अनि हामीलाई त हजुर घरनिर झारेपछि झन् बढी पर्छ त, बरु बोकेर जाउँ त्यहाँ
ल हुन्छ।
उहाँ सरको भाइले र भाइको घरबाट झार्दै पनि हुन्छ।
राखेर।
हजुर, जहाँ भन्यो त्यही झर्छ के।
हजुर, हामीलाई चाहिँ त्यहीँ झारिदिनु।
हजुर हजुर, भाइकोमा त म झारेरै छोड्छु।
त्यहीँ झार्नु।
हामी त्यो दुईजनाको कति 5, 6, 7 किलो 7 किलो छ क्यारे,
7 किलो।
हजुर,
5 प्लस लेखेको छ।
7 किलो कल्पनाले लिन्छ होला, कल्पनाले लिन्छ होला, 8-10 किलो बढी ल्याउनु गाईको।
म धेरै ल्याएर त्यहाँ राख्छु।
त्यही राखिदिनु। म चाहिँ 2 किलो लान्छु, अरू कल्पना।
हजुर हजुर,
उहाँले 5 किलो लिनुभयो।
हस् हस्, 5 किलो। ल
कति पैसा वाला हो यो?
हजुर,
कति पैसाको हो यो?
यो 100 रुपियाँको मात्र।
म त सौरी बाँधिदिएको ठाउँमा के रहेछ र म सामान आफूले लगाउनु पर्छ नि, बारी छैन कहाँ लाने।
हजुर हस् हस् हस्, हुन्छ ल, हुन्छ हुन्छ।
डबल प्लास्टिक गर्नु हुन्थ्यो
हजुर।
डबल गरौँ।
सबैजना भयो।